धन्यवाद सचिवज्यू, सहसचिवज्यूहरू, सम्पूर्ण कर्मचारीज्यूहरू, त्यस्तै गरी पत्रकार मित्रहरू। भर्खरै पदभार ग्रहण गरेको छु। अहिले मैले धेरै कुरा राख्ने भन्दा पनि अब यो नामै युवा तथा खेलकुद मन्त्रालय छ र स्वाभाविक यो नामैले, मन्त्रालयको नामले पनि युवा फोकस र खेलकुद फोकस यो मन्त्रालय हो भन्ने कुरा प्रष्ट पार्छ। तसर्थ यो प्रारम्भिक अवस्थामा मैले धेरै कुरा राख्ने भन्दा पनि मन्त्रालय सचिवज्यू, सहसचिवज्यूहरू, उपसचिवज्यूहरू र सम्पूर्ण कर्मचारी साथीहरूसँग र यस क्षेत्रका विज्ञ व्यक्तित्वहरूसँग र यस क्षेत्रका चाहिँ लामो यो क्षेत्रमा जीवनयापन गर्नुभएका अथवा बिताउनुभएका सम्पूर्ण खेलाडी खेल क्षेत्रका व्यक्तित्वहरूसँग म परामर्श गरेर के गर्दाखेरि राम्रोभन्दा राम्रो चाहिँ खेलकुद क्षेत्रमा काम हुन सक्छ, परिणाम निक्लन सक्छ र यो मन्त्रालयबाट चाहिँ राम्रो काम भयो भन्ने एउटा सन्देश जान सक्छ। म अहिले धेरै कुरा राख्ने भन्दा पनि सचिवज्यू लगायत सम्पूर्ण कर्मचारी साथीहरूसँग छलफल गरेर, परामर्श गरेर र यहाँका सम्पूर्ण अहिलेसम्मका चाहिँ अब पुराना नियमित कार्यक्रमहरू र अब बनाउनु पर्ने नयाँ कार्यक्रमको सन्दर्भहरूमा छलफल र परामर्श गरेर म अगाडि बढ्नेछु, जसले गर्दाखेरि राम्रो परिणाम दियोस् भन्ने म चाहन्छु।
तपाईँले सोचेको राम्रो काम एउटा मिसन त होला नि त यहाँ आउँदै गर्दा त।
अहिले मैले ठ्याक्कै यही भन्ने भन्दा पनि यहाँ यो कम्पोनेन्टले पनि देखाउँछ कि यहाँ थुप्रै विषयहरू छन्। यी थुप्रै विषयहरू भएको हुनाले स्वाभाविक रूपमा अब सचिवज्यू यहाँ हुनुहुन्छ र थुप्रै कर्मचारी साथीहरू हुनुहुन्छ र अब यसमा चाहिँ कुन विषय प्राथमिकतामा पर्न सक्छ, कुन विषय यसलाई चाहिँ यो प्रारम्भिक एक खालको चाहिँ तपाईँ तात्कालीन, मध्यकालीन, दीर्घकालीन हिसाब किताबले कुन कुन योजनाहरू हुनसक्छ, ती कुरा चाहिँ अलिकति मैले यहाँ सचिवज्यू लगायत सम्पूर्ण कर्मचारी साथीहरूसँग छलफल गरेर अगाडि बढ्दा नै राम्रो होला र आज धेरै कुरा बोल्दाखेरि अलि हतार होला जस्तो लाग्छ।
परिस्थिति कतिको सहज छ? म अन्तिम प्रश्न राजनीतिसँग पनि जोडिए।
परिस्थिति चाहिँ स्वाभाविक रूपमा चाहिँ तपाईँले भन्नुभयो जस्तो कतिपय प्रतिकूल पनि हुन सक्लान्, कतिपय अनुकूल पनि हुन सक्लान्। तथापि यो चाहिँ तपाईँको खेल क्षेत्र भएको हुनाले जस्तोसुकै प्रतिकूल परिस्थितिमा पनि यो खेल क्षेत्रलाई चाहिँ अगाडि बढाउनुपर्छ र थुप्रै त्यस्ता द्वन्द्वकालीन देशहरूमा पनि हामी खेलहरू अगाडि बढेको देख्छौँ र हामी त्यो अवस्थामा छैनौँ जस्तो लाग्छ र यो खेललाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ।